नमस्कार, एनपी नेपाल युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। सूचना अनि मनोरञ्जनको संवाहक एनपी नेपाल युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने तुरुन्त सब्स्क्राइब गरिहाल्नुहोस्।
विश्वकै प्रतिष्ठित मध्येको एक इन्डियन प्रिमियर लिग आइपिएलमा नेपालको तर्फबाट पहिलो पटक सहभागिता जनाउने अवसर पाएका नेपाली राष्ट्रिय क्रिकेट टोलीका युवा स्पिनर सन्दिप लामिछाने यति बेला इन्डियन प्रिमियरको बन्द प्रशिक्षणका लागि दिल्लीमा रहेका छन्। विश्वका उत्कृष्ट खेलाडीहरू रहेको दिल्ली डियर डेभिल्सको बन्द प्रशिक्षणमा सन्दीपले आफ्नो प्रभाव टिममा देखाउन सुरु गरिसकेको स्पष्ट हुन सकिन्छ। युवा लेग स्पिनर सन्दिप दिल्ली पुगेपछि उनका बारेमा दिल्ली डियर डेभिल्सले विभिन्न धारणाहरू व्यक्त गर्दै आइरहेको छ। हुन त दिल्लीले सन्दिप लामिछानेलाई नामिबियादेखि जिम्बाब्वेसम्म पछ्याएको थियो। दिल्लीका सीईओ आफै काठमाडौँ आएर सन्दिप लामिछानेलाई जर्सी समेत प्रदान गरेका थिए। यसैबीच दिल्लीका प्रशिक्षक रिकी पोन्टिङले पनि सन्दीपका बारेमा प्रशंसा गरेका छन्। पोन्टिङले सन्दीपमा धेरै प्रतिभा रहेको बताउँदै उनी साँच्चीकै राम्रा खेलाडी रहेका बताएका थिए। दिल्लीको बन्द प्रशिक्षणमा बिहिबार सामेल भएका पोन्टिङले सन्दीपको बलिङलाई नजिकबाट निहालेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच त्यसका साथै दिल्ली डियर डेभिल्सले सन्दीपकै लागि गत शुक्रबार एउटा प्रेस मिट समेत आयोजना गरेको थियो, जसमा सन्दिप लामिछानेले भारतीय सञ्चार माध्यम सामु आफ्नो धारणा समेत व्यक्त गरेका थिए। आइपिएलमा सन्दीपले खेल्न पाउँछन् कि पाउँदैनन् भन्ने कौतूहलता बढिरहेको बेला यी सबै घटनाक्रमले उनी प्लेइङ 11मा पर्न सक्ने संकेत समेत देखिएको छ। यता सन्दीपले दिल्ली पुगेपछि सिनियर स्पिनर अमित मिश्राको बारेमा बारम्बार तारिफ योग्य बनाइराख्दै आएका छन्। अप्रेल 4 तारिकदेखि हुने आइपिएलमा दिल्लीले आफ्नो पहिलो खेल 8 अप्रेलमा खेल्दैछ। त्यसका लागि दिल्ली यति बेला फिरोज शाह कोटला मैदानमा बन्द प्रशिक्षणमा व्यस्त रहेको छ, जुन उसको होम ग्राउन्ड पनि हो। अन्त्यमा साँच्चै दिल्लीले सन्दीपको खेललाई पछ्याइरहेको छ या आलोचना भए जस्तै आफ्नो मार्केटिङको लागि दिल्ली डियर डेभिल्सले सन्दीपलाई प्रयोग गरिरहेको छ, त्यसको लागि त हामीले 8 अप्रेलसम्म नै कुर्नुपर्नेछ। यद्यपि आइपिएलमा सहभागी भएर उत्कृष्ट खेलाडी सामु आफ्नो खेल प्रस्तुत गर्ने अवसर पाउनु नै सन्दीपका लागि निकै ठुलो अवसर हुन सक्छ। यद्यपि आइपिएलमा उनले खेल्न पाएको खण्डमा तहल्का मचाउने यसअघि नै धारणा व्यक्त गरिसकेका छन्। सन्दिप लामिछानेलाई धेरै धेरै शुभकामना। हामी पुनः उपस्थित हुने नै छौँ। एनपी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।